नमस्कार, पुनः म यहाँहरूको माझ नोबेल पुरस्कारसँग सम्बन्धित विषयवस्तुलाई लिएर आएको छु र यहाँहरूलाई जानकारी नै छ, प्रत्येक श्रृङ्खलामा एकजना नोबेल पुरस्कार विजेताको विषय प्रसङ्गलाई कोट्याउने गर्छु र अहिले 1903 इस्वी सम्मत 1903मा साहित्यतर्फ त्यो सौभाग्यशाली साहित्यकार को थिए त जसले 1903 को नोबेल पुरस्कार प्राप्त गर्न सफल भए? ब्योर्न्सट्जर्न मार्टिनस ब्योर्नसन, जो चाहिँ एक प्रसिद्ध नर्वेजियन साहित्यकार हुन्। साहित्यकार मात्रै होइन, कवि र नाटककार पनि हुन्, जसले 1903 को साहित्यमा नोबेल पुरस्कार प्राप्त गर्न सफल भएका थिए। उनी नर्वेजियन साहित्यको प्रमुख प्रतिनिधिहरूमध्ये एक मानिन्छन् र उनको योगदानले नर्वे विशिष्टता र सांस्कृतिक पहिचानमा महत्त्वपूर्ण भूमिका निभाएका छन्। उनको जीवनको आरम्भ यो इस्वी सम्मत 1832मा काल्डो मा ब्योर्नसनको जन्म भएको थियो। उनले आफ्नो प्रारम्भिक शिक्षा भने नर्वेमा नै प्राप्त गरेर पछि उच्च शिक्षा प्राप्त गर्नका लागि ओस्लो विश्वविद्यालयमा पढाइ गरेका थिए। उनका परिवारका सदस्यहरूले साहित्य र कलामा रुचि राख्ने गरेका थिए, जसले उनलाई लेखनमा प्रोत्साहन दिएको थियो। उनको मुख्य रचनाहरूमा चाहिँ साँचो देवता, the true God र धन्य जाति, ब्लेस्ड रेस, यी महत्त्वपूर्ण उनका चाहिँ रचनाहरू रहेका छन् भने यसका अतिरिक्त उनले थुप्रै नाटक र उपन्यासहरू लेखेका छन्। उनका प्रमुख नाटकहरू एना क्रिस्टिन र माल्डा गेआर्ड जस्ता समावेश रहेका छन्। यी सबै रचनाहरू नर्वेजियन समाजको यथार्थ र संस्कृतिलाई प्रतिबिम्बित गर्दछ। उनको नाटकको प्रभाव चाहिँ ब्योर्नसनको नाटकमा चाहिँ एना क्रिस्टिना जुन चाहिँ हो, उनमा उनले नारी अधिकार र समाजको अप्ठ्यारो अवस्थालाई उजागर गरेका छन्। उनले समकालीन नर्वेजियन समाजको संरचनामा गहिरो असर पुर्याए। उनको राष्ट्रिय आन्दोलनमा समेत योगदान रहेको थियो। ब्योर्नसनले नर्वेजियन राष्ट्रियता र स्वाधीनताको पक्षमा ठूलो योगदान दिएका थिए। उनका लेखहरू नर्वेमा राजनीतिक र सामाजिक परिवर्तनको स्रोत बने। उनी नर्वेका एक प्रमुख राजनीतिक र सामाजिक कार्यकर्ताको रूपमा पनि परिचित रहेका थिए र 19औं शताब्दीको मध्यतिर जब नर्वे स्विडेनसँग एकीकरण भएको थियो, ब्योर्नसनले राष्ट्रको स्वतन्त्र र सामाजिक न्यायको लागि ठूलो आवाज उठाएका थिए। र उनको चाहिँ नर्वेजियन साहित्यमा चाहिँ प्रभाव र योगदान पनि ठूलो रहेको छ। उनले साहित्यमा क्रान्ति नै ल्याएका थिए। ब्योर्नसनको लेखनले नर्वेमा साहित्यिक क्रान्ति ल्यायो। उनले भाषिक शुद्धता र सरलतामा जोड दिई साहित्यलाई जनताको पहुँचमा ल्याउनको लागि महत्त्वपूर्ण प्रयास गरे। उनका काव्य र नाटकहरूले सामाजिक मुद्दाहरूलाई, विशेष गरी महिलाका अधिकार र साहित्यिक राजनीतिक स्वतन्त्रता समाजमा बहसको लागि उठाएका थिए। आधुनिक साहित्यमा पनि उनको लेखनको प्रभाव रहेको छ। उनका काव्य र नाटकहरू नर्वेजियन साहित्य र संस्कृतिमा एउटा आधारशिला बनेको छ। यो प्रभाव न केवल नर्वेमा तर अन्य स्कान्डिनेभियाली राष्ट्रहरूमा पनि फैलियो। यसलाई सन्देशका रूपमा प्रस्तुत गर्दा ब्योर्नसनको विचार र लेखनले आजका लेखक र शान्ति कागोले ठुलो प्रभाव पार्नको भन्न सकिन्छ। नोबेल पुरस्कार र सम्मान चाहिँ यो ब्योर्नसनलाई 1903मा जुन साहित्यको लागि नोबेल पुरस्कार प्रदान गरिएको थियो, उनलाई यो पुरस्कार प्राप्ति न केवल उनको साहित्य को योगदानको लागि सँगसँगै नर्वेजियन संस्कृति र राष्ट्रियतामा पनि उनको योगदानको लागि दिइएको थियो भने उनका अन्तिम वर्षहरू चाहिँ सृजनात्मक कार्यहरूको कमीको साथ रह्यो र उनी ईस्वी सम्वत 1910मा उनको निधन भयो भने लेखन र उनको योगदानलाई सर्वदा सम्झिरहनेछ। आज पनि उनको काव्य र नाटकले पाठक र दर्शकको मन जितिरहेका छन्। यसरी एउटा साहित्यमा क्रान्तिकारी र समाज परिवर्तनमा अहम राष्ट्रियताको सन्दर्भमा अहम भूमिका निभाएका उनी, जसले चाहिँ 1903मा नोबेल साहित्यतर्फको चाहिँ नोबेल पुरस्कार प्राप्त गर्न विजयी भए। यस्तै सामग्रीको साथ म पुनः यहाँहरूको माझ अर्को श्रृङ्खलामा उपस्थित हुने नै छु। यहाँहरूले थप जानकारीको लागि आफ्ना जिज्ञासा, धारणा कमेन्टमा राख्नु नै हुनेछ भन्ने आशाका साथ यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै सामग्रीको लागि यहाँहरूले सब्सक्राइब गर्नुहुनेछ भन्ने आशाका साथ अहिलेलाई बिट मार्छु। हस्त, नमस्कार, धन्यवाद।